नवराज सुवेदीको घरमा उहाँलाई हाउस एरेस्ट राख्ने निर्देशन चाहिँ कसको थियो?
हामीले हाउस एरेस्ट राखेको छैन, लिगली रूपमा त्यो गरेको पनि छैन।
12 जना प्रहरी चाहिँ लिएर गएर त्यहाँ के गट्टा खेलाएको?
त्यो शान्ति सुरक्षा कायम गर्नका लागि
रवि लामिछाने पक्राउमा पनि त्यसरी नै विवाद भयो है। नेपाल प्रहरीले
यस्तो भयो, विवाद भन्दा पनि विवादमा विवाद गराउने काम भयो भन्नु न, न त प्रहरीले गर्ने काम गरे हो नि त, अरू के गरेको छ?
चाहिँ व्यक्तिलाई पक्रिँदाखेरिमा तिम्रो अन्तिम इच्छा के छ भनेर सोध्छ।
त्यो त अब त्यो विषय अर्कै हो। अब त्यो कसरी ट्विस्ट भएर आयो मलाई थाहा छैन।
ट्विस्ट होइन, तपाईँको प्रहरी अधिकारीले सोध्नु भएको चाहिँ तपाईँको अन्तिम इच्छा के छ भनेर। यस्तो लाग्छ उहाँलाई चाहिँ राति पक्रिँदैछ, लगेको चाहिँ मृत्युदण्ड दिने
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो गर्ला अहिले, त्यस्तो गर्ला अहिले पनि पुलिसले त्यसो गर्ला
नगर्न पर्ने। तपाईँको अनुहार देख्दा त्यस्तो लाग्दै लाग्दैन क्या?
होइन। मेरो त्यो पुलिसले नै गरे होइन।
उहाँले पक्राउ पुर्जी माग्दाखेरि पक्राउ पुर्जी पनि रहन्छ।
पक्राउ पुर्जी नै चाहिन्न क्या त्यो विषयमा,
ए, त्यो अलि स्पष्ट गरिदिनु न।
त्यसमा पक्राउ पुर्जी चाहिन्न, पक्राउ पुर्जी दिने विषय होइन।
गृहमन्त्रीलाई नै थाहा रहन्छ है त्यो कुरा, उहाँ त गृहमन्त्री भइसकेका मान्छे हो नि।
कोही के विषयमा
पक्राउ पुर्जी चाहिँदैन अदालतको निर्देशन।
अझै अदालतबाट आइसकेपछि त बुझाउने हो नि त लगेर, नत्र भए त तिमीहरूले पक्राउ पुर्जी दिएर रहन्छ भनेर छोड्नु पर्थ्यो नि त, छुट्नु भएन नि त, उहाँ पर्नु भयो नि त।
यो प्रहरीको महानिरीक्षक बन्न चाहिँ कुनै राजनीतिक दलको समर्थक सदस्य नदेखिने गरी या उसको प्रिय हुन परिहाल्छ होइन?
हजुर, त्यस्तो छ। हजुर,
तपाईँलाई म कहीँ कमेन्ट पढ्दै थिएँ, मलाई त्यस्तो त होइन जस्तो लाग्थ्यो होइन, युवा सङ्घको उपाध्यक्ष प्रहरीको महानिरीक्षक भनिरहेको थिएँ।
अब कोले कहाँ कुन सन्दर्भमा के बोल्नुपर्छ मलाई सरोकार होइन, तर म यो प्रहरी महानिरीक्षकको डिजर्भिङ क्यान्डिडेट थिएँ।
गृहमन्त्री नेपाली कङ्ग्रेसको हुनुहुन्छ, तपाईँ कुन दलको कोटाबाट बन्नुभयो भनेर सोधे।
हजुर, म कुनै दलको पनि होइन, म नेपाल प्रहरीको दल कोटाबाट बने।
पुलिसको बढुवा हुनका लागि त नेताको घरमा ब्रिफकेस पुर्याउनै पर्छ, तपाईँले कति पुर्याउनु भयो?
मलाई लागेन त्यस्तो, मैले त कहीँ केही गर्नै परेन।
ए, ब्रिफकेसै नदिकन महानिरीक्षक बन्नुभयो?
किन ब्रिफकेस दिनु पर्यो, के को लागि दिने?
केही बुझाउन परेन, केही गर्न परेन,
बुझाउनै परेन, जानु किन जानुपर्ने, आवश्यकै भएन।
भनेको भेटेर मात्रै पुग्यो।
अनि भेट्न त पर्यो नि, मैले कसलाई भेट्नु पर्यो? गृहमन्त्रीज्यूलाई त भेट्नै पर्यो, पर्यो नि त।
नेताको घरमा देउसी चाहिँ कति खेल्नुभयो?
देउसी खेल्नै परेन, कहीँ पनि गइनँ म, होइन,
तीन कुनै घटना जसरी घट्यो त्यसमा प्रहरी महानिरीक्षक दीपक थापाको कमजोरी भयो
कुनै कमजोरी भएको छैन। त्यहाँ जे जे गर्नुपर्ने थियो त्यो गरेको हो।
भने बाटा हिँड्ने मान्छेलाई गोली हालिदिने,
होइन होइन होइन, सिलसिलेबार बल प्रयोग भएकै हो। त्यहाँको खटिने कमान्डर, फिल्डमा खटिने कमान्डरले त्यहाँ गरेकै हो, गर्नु पनि पर्थ्यो,
त्यो वातावरण धमिल्याउने र त्यसलाई हिंसात्मक बनाउने काममा तपाईँहरू डिजाइन्ड हुनुहुन्थ्यो।
कुनै हालतमा होइन।
एउटा घर।